नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अर्थमन्त्री परिवर्तनको हल्ला निराधार भएको नेकपा अध्यक्ष दाहालको भनाई, करको भने समीक्षा गरिने।
पार्टी नेतृत्वलाई र सरकारलाई राम्रोसँग अवगत छ।
बिमस्टेक सदस्य राष्ट्रका पदाधिकारीको बैठक काठमाडौँमा सुरु। चौथो शिखर सम्मेलनको एजेन्डाबारे छलफल हुने।
कमला र मरिड नदीमा आएको बाढीले सिन्धुलीका एक दर्जन भन्दा बढी गाउँ प्रभावित, पहिरोको जोखिम पनि उत्तिकै।
अमेरिकाद्वारा टर्कीको स्टिल आयातमा लगाइएको सीमा शुल्कमा 100% वृद्धि, उचित जवाफ दिने टर्कीको चेतावनी।
र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजय सुरुवात, लेस्टर सिटी 2-1 ले पराजित। आरती, अर्थमन्त्री परिवर्तन हुने भन्ने हल्ला चाहिँ हल्ला मात्रै भएको भनेर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्।
हल्ला निराधार भएको उनले बताएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सरकारको पछिल्ला कामबारे समीक्षा भइरहेको बताएका छन्। चितवनको भरतपुरमा प्रेस चौतारी र प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले जनताका गुनासा, चिन्ता र चासोका विषयमा सरकार जानकार रहेको भन्दै कहीँ कतै कमी भए समीक्षा गर्न पार्टी र सरकार तयार रहेको बताएका हुन्। करका कारण जनतामा छाएको चिन्ताप्रति सरकार गम्भीर रहेको भन्दै उनले त्यसको समीक्षा हुने बताए। उनले अर्थमन्त्री परिवर्तन गर्ने विषयमा चलेको चर्चामा कुनै सत्यता नभएको पनि बताए।
जनताका गुनासाहरू, चिन्ताहरू पार्टी नेतृत्वलाई र सरकारलाई राम्रोसँग अवगत छ। यो प्रक्रियामा जनताको अपेक्षा अलि धेरै थियो। त्यो
कतिपय घटनाक्रममा सरकार मूक दर्शक बनेको र चुप लागेर बसेको भन्ने कुरामा पनि सत्यता नभएको अध्यक्ष दाहालको भनाइ थियो। यसैगरी ऐन कानुन नबन्दा प्रदेश सरकारले राम्रोसँग काम गर्न नसकेको अध्यक्ष दाहालले स्वीकार गरे। उनले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध सरकार आक्रामक भएको भन्ने कुरामा सत्यता नभएको र वार्ताका लागि सरकार तयार रहेको बताए। अध्यक्ष दाहालले भारत र चीन भ्रमणका क्रममा आफूले देशको विकास र समृद्धिका लागि उचित वातावरण बनाउनेमा जोड दिने बताए। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रको सचिव स्तरीय विशेष बैठक काठमाडौँमा सुरु भएको छ। आगामी भदौ 14 र 15 गते नेपालमा हुने बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारीका लागि बैठक बसेको हो। सचिव स्तरीय बैठकले शिखर सम्मेलन र त्यसअघि बस्ने मन्त्री स्तरीय बैठकका लागि आवश्यक तयारी गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बैठकमा सहभागीले शिखर सम्मेलनको कार्यसूचीबारे समेत छलफल र परामर्श गर्नेछन्। शिखर सम्मेलन अघि काठमाडौँमै भदौ 12 गते नियमित बैठक र भदौ 13 गते मन्त्रीस्तरीय बैठक बस्ने तयारी छ। सदस्य राष्ट्रबीच सहयोग र साझेदारी प्रवर्धन गरी आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्यले सन् 1997मा स्थापना भएको बिमस्टेकमा बंगलादेश, भारत, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान सदस्य छन्। नेपाल सन् 2004मा बिमस्टेकको सदस्य बनेको हो। सरकारसँग भएका सहमति कार्यान्वयनबारे प्रधानमन्त्री केपी ओली र डाक्टर गोविन्द केसीबीच छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीले सहमति कार्यान्वयनका विषयमा छलफल गर्न केसीलाई आज प्रधानमन्त्री निवास बालुवाटार बोलाएका हुन्। छलफलमा केसी र सरकारबीच भएका सहमति कार्यान्वयन र समग्र स्वास्थ्य क्षेत्रका विषयमा कुराकानी भइरहेको बताइएको छ। 27 दिन लामो अनसनपछि सरकारले साउन 10 गते केसीसँग 9 बुँदे सहमति गरेको थियो। डाक्टर केसीले सरकारले आफूसँग गरेको सम्झौता मन्त्री परिषदबाट अझै अनुमोदन नभएको तथा विश्वविद्यालय र प्रतिष्ठानहरूको पदाधिकारी नियुक्तिका निम्ति कार्यदल गठन गर्न ढिलो भइसकेको गुनासो गर्दै आएका छन्। विगतमा भएको सम्झौता सरकारले कार्यान्वयन नगरेको भन्दै डाक्टर केसी 15औं पटक अनसन बसेका थिए।
लगातारको वर्षासँगै सिन्धुली जिल्लाको कमला र मरिण नदीमा आएको बाढीले त्यस क्षेत्रका सयौं हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। वर्षा र बाढीका कारण सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट ग्रामीण क्षेत्रमा सञ्चालन हुने यातायात समेत ठप्प भएको छ। लगातारको वर्षापछि चुरे क्षेत्रबाट खहरेमा पहिरो आउँदा निपाने, रानीबास, हर्साहीका विभिन्न स्थानको धानबालीमा नोक्सान पुर्याएको छ। नदी किनार आसपासका मानव बस्ती समेत जोखिममा परेको छ। कमला नदीमा आएको बाढीले कमला खोद क्षेत्रको रानीबास, सिथौली र हर्साही गाविस तथा दुधौली नगरपालिका क्षेत्रका सयौं हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। वर्षाका कारण बीपी राजमार्गको सिन्धुली माडी बर्दिवास सडक खण्डका विभिन्न स्थानमा पनि पहिरो गएको छ। सुभाष, सिन्धुलीमा मात्र नभई यो अन्य क्षेत्रमा पनि यो समस्या छ,
अधिकांश स्थानमा। र यता हामीसँग मन्त्री परिषदको बैठक सम्बन्धीको खबर रहेको छ, जहाँ बैठकले सरकारले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गर्ने निर्णय गरेको छ।
निर्णय गरेको छ।
यसै सम्बन्धीको थप खबर। सरकारले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई गाभेर राष्ट्रिय आपूर्ति कम्पनी स्थापना गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई संघीय संसदमा पेश गर्ने निर्णय पनि गरेको छ। मौलिक हक सम्बन्धी 90% कानुन निर्माण भइसकेको र बाँकी कानुनहरूको विधेयक संघीय संसदमा पेश गर्ने तयारी सरकारले गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिए।
34वटा जति चाहिँ मौलिक हकसँग सम्बन्धित कानुनहरू असोज 2 गतेभित्र पेश भइसक्नुपर्ने, आइसक्नुपर्ने र प्रमाणित भइसक्नुपर्ने स्थिति थियो, जसमध्ये अहिलेसम्म 90% जति त्यस्ता कानुनहरूको निर्माण प्रक्रिया पुरा भएको छ र अब 4-5वटा कानुनहरूको विधेयकहरू हामी तुरुन्तै संसदमा पेश गर्ने तयारीमा छौँ।
मन्त्री परिषद बैठकले मानव अधिकार आयोगका सिफारिस बमोजिम विभिन्न घटनाका पीडितलाई क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसैगरी प्रदेश मन्त्रालय वा अन्तर्गतको स्वीकृत संगठन संरचना तथा दरबन्दी सेवा समूह सञ्चालन गर्ने, मन्त्रालय वा केन्द्रीय निकायका कर्मचारीलाई कामकाजमा खटाउँदा राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरह वा सोभन्दा मुनिका कर्मचारीलाई एक मुष्ठ रूपमा प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाउने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले मकवानपुर र डोटीमा बाल सुधार गृह सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सत्तारूढ दलका सांसदहरूले नै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। शुक्रबार प्रधानमन्त्री केपी ओलीसँग भएको छलफलमा प्रदेश नम्बर 5 का सांसदहरूले जनताको विकासको चाहनालाई सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। छलफलका क्रममा उनीहरूले 2/3 बहुमतको सरकारले जनभावना अनुसार बजेट ल्याउन नसकेको भन्दै अर्थमन्त्रीको आलोचना गरेका थिए। उनीहरूले सरकारलाई अलोकप्रिय बनाउन अर्थ मन्त्रालयको हात रहेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको राजीनामा समेत माग गरे।
गर्ने कुरोमा अर्थ मन्त्रालयको के के भूमिकाहरू रहेको छ, त्यो कारणले यदि सकिन्छ भने अर्थ मन्त्रालयले आफ्ना बजेट जुन थियो छ त्यसलाई करेक्सन गर्नुपर्छ। यदि करेक्सन गर्न सक्ने पोजिसन होइन भने अर्थमन्त्री चेन्ज गरेर भए पनि अर्को अर्थमन्त्री ल्याएर अहिलेको सरकारलाई व्यवस्थित गर्नुपर्छ भन्ने।
छलफलमा प्रधानमन्त्री ओलीले मुलुकको विकासका लागि सरकारले चालेको कदममाथि शङ्का नगर्न आग्रह गर्दै स्थानीय विकास निर्माणको अवस्था र समस्याका विषयमा चासो समेत राखेका थिए। टोल टोलमा प्रहरी अभियान अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र नारायण चौर नक्सालले शनिबार एक दिन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। जनता र प्रहरी बीचको सम्बन्ध सुदृढ गराउने उद्देश्यले सामुदायिक प्रहरी सेवा केन्द्रले उक्त अभियान सञ्चालन गरेको हो। सर्वसाधारणले प्रहरीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै गएको भन्दै जनताको नजिक रहेर काम गर्ने उद्देश्यसहित शिविर आयोजना गरिएको हो।
हामीले टोल टोलमा प्रहरी अभियान अन्तर्गत 2075 निःशुल्क स्वास्थ्य शिविरमा रहेर हामीले स्थानीय बासिन्दा सबैजनालाई यसलाई निःशुल्क स्वास्थ्य शिविर सहभागी हुन्। यसमा चाहिँ मधुमेह, सुगर, प्रेसर, ग्यास्ट्रिक, मुटु सम्बन्धी र दन्त रोग सम्बन्धी उहाँहरूले निःशुल्क सेवा सुविधा पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यही अनुसार उहाँहरूको स्वास्थ्य जाँच भइरहेको छ।
शिविरमा मधुमेह, रक्तचाप, मुटु जाँच, दन्तरोग लगायतका रोगको निःशुल्क परीक्षण गरिएको थियो। शिविरमा 150 भन्दा बढी सर्वसाधारणले स्वास्थ्य परीक्षण जनाएका थिए। कार्यक्रममा हिमाल अस्पताल, लायन्स क्लब, स्टार भेन्यू लगायतका सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि सहभागी थिए। कार्यक्रमको उद्घाटन महानगरीय प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रहरी आयुक्त मनोज नेउपानेले गरेका थिए। पुरातात्विक महत्त्वका धार्मिक र सांस्कृतिक सम्पदा संरक्षणको माग गर्दै शनिबार काठमाडौँको बसन्तपुरदेखि ललितपुरको खोकनासम्म साइकल र्यालीको आयोजना गरिएको छ। सम्पदा संरक्षणमा सरकार तथा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन सम्पदा प्रेमी युवाहरूले साइकल र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले विकास निर्माणको चपेटामा ऐतिहासिक पुरातात्विक सांस्कृतिक धरोहरहरू गुम्ने खतरा देखिएकाले खोकनावासीको पीडालाई उचित सम्बोधन गर्न सरकारको ध्यानाकर्षण पनि गराए। भूकम्पपछि खोकनामा धेरै ऐतिहासिक सम्पदा पुनर्निर्माण हुन बाँकी छन्। सोही ठाउँ भएर बहुचर्चित द्रुत मार्ग आउने भएपछि सम्पदा क्षेत्र सङ्कटमा छ। 2072 को महाभूकम्पपछि सम्पदा प्रेमी युवाहरूले हरेक वर्ष भूकम्पले क्षति पुर्याएका सम्पदाको पुनर्निर्माण र संरक्षणको माग गर्दै साइकल र्याली गर्दै आएका छन्। स्थानीय तहले मनोमानी रूपमा करको दायरा बढाएपछि अहिले सर्वसाधारणबाट विरोध हुन थालेको छ। सेवा सुविधा बिनै करको दायरा बढाउँदा विकास र परिवर्तनको अनुभूति गर्न नपाएको भन्दै नागरिक स्तरबाट असन्तुष्टि र विरोध बढ्न थालेको हो।
एकीकृत कर खारेज गर, सम्पत्ति एकीकृत कर खारेज गर, यथाशीघ्र खारेज गर।
यो स्थानीय तहबाट सिंहदरबारको अनुभूति गर्न नपाएका सर्वसाधारणले हावादारी रूपमा करको दर बढाइएको भन्दै विरोध प्रदर्शन गर्दाको दृश्य।
हामीले जिताएको मेयर हामीलाई चाहिँदैन।
अहिले स्थानीय तहले आर्थिक वर्ष 2075-76 को करको दर र दायरा सहितको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा जनस्तरबाट तीव्र विरोध हुन थालेको छ। यतिसम्म कि घर जग्गा र सम्पत्तिमा मात्रै होइन, मनलाग्दी रूपमा करको दर बढेको छ। पेट्रोलदेखि पानी अनि घरेलु उत्पादनको डोको भकारी लगायतका हस्तकलासम्ममा स्थानीय तहको करको नजर परेको छ। मन्दिरदेखि गुम्बा छिर्न समेत अब सर्वसाधारणले कर तिर्नुपर्ने भएको छ। यति बेला देशभरका सर्वसाधारण भनिरहेका छन्, सेवा सुविधा र राहत दिन छाडेर स्थानीय सरकारले करको दर मात्रै बढाउन थाले, विरोध नगरी सुखै पाइएन।
स्थानीय तहदेखि अब नगरपालिका, महानगरपालिका लगायत ठाउँमा चाहिँ कर चाहिँ बढाइएको छ, करको दायरा बढाइएको छ। तर त्यो दायरा बढाए अनुसार जनतालाई सेवा सुविधा दिने काम चाहिँ काहीँ पनि देखिएको छैन।
लामो समयसम्म जनप्रतिनिधिविहीन बनेका स्थानीय तहमा जनप्रतिनिधि आएसँगै सामाजिक तथा आर्थिक विकास हुने विश्वास सर्वसाधारणले गरेका थिए, तर भयो उल्टो। अहिले स्थानीयको विरोध बढिरहँदा जनप्रतिनिधिहरू कर समायोजन मात्रै गरेको भनेर आफ्नो बचाउ गरिरहेका छन्।
ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हामीले त्यत्रो मतलब जनतालाई चाहिँ नगरवासीलाई ज्यादै धारै सेकिने किसिमको चाहिँ हामीले करको व्यवस्थापन बढाएका छैनौँ।
किर्तिपुर नगरपालिकाले यो आर्थिक वर्षको लागि 75-76 को लागि जुन करको सीमा हामीले तोकेका छौँ, वास्तवमा यो सबैलाई एग्रिगेट रूपमा भन्नुपर्दाखेरि यो पोहोरको भन्दा यसपालि घट्ला भन्ने हो हाम्रो। तर यसमा हामीले केही केही त्यो सीमाङ्कनहरू गर्दाखेरि कसैको चाहिँ अलिकति बढिया छ, कसैको चाहिँ धेरै घटिया छ।
सर्वसाधारणको दैनिकी जीवनसँग जोडिएका उपभोग्य वस्तुहरूमा थप सहुलियत हुनुपर्ने भए पनि यति बेला देशका अधिकांश स्थानीय तहले मनलाग्दी करको दायरा बढाएका छन्। सङ्घीय संरचना र कानुनी व्यवस्था अनुसार स्थानीय सरकारले कर तोक्न र उठाउन पाउँछ, तर सरकारवाला पक्षसँग छलफलै नगरी मनलाग्दी तोक्नु र असुली गर्नु न्यायसङ्गत हुँदैन।
यसैबीच स्थानीय तहले गरेको कर वृद्धिबारे हामीले सर्वसाधारण र जनप्रतिनिधिलाई सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
अब केही देशमा केही होला, विकास होला, गरिब जनताहरूलाई केही सुविधा होला भन्ने जुन जनताले इच्छा राखेका थिए र विश्वास गरेका थिए, तर आज त्यो ठिक विपरीत जनताले महसुस गरिरहेका छन्। कारण किनभनेदेखि।
विषय जस्तो कृषि पकड एरिया भनेर वार्ड नम्बर 8 लाई गऱ्यौँ। अब विशेष कार्यक्रम त्यहाँ लानुपर्छ, त्यो हाम्रो आन्तरिक स्रोत पनि त्यहाँ आवश्यकता हुन्छ। आन्तरिक स्रोत पनि जम्मा नभइकन बाह्य स्रोतहरू पनि नआउने भएकोले गर्दा केही आन्तरिक स्रोतहरू जम्मा गरेर कर्मचारीहरू पनि राख्नुपर्ने र विशेष कार्यक्रमहरू पनि लानु जानुपर्ने भएकोले गर्दा हामीले आन्तरिक स्रोत केही सङ्कलन गर्नका लागि हामीले कर निर्धारण गरेका हौँ।
कर बढाउनुको पछाडि पनि कुनै कारण हुनु पर्यो होइन। अब यही हावामा कर मात्रै बढाएर जनतालाई मारेर दिएर मात्रै हुँदैन।
राज्यले जसरी कर बढाएको छ त्यसरी जनतालाई भार बोकाउने कुरा मात्रै र काम मात्रै भएको छ। राज्यमा तपाईँको कर बढाउने कुरा त राज्यले कर बढाउँदाखेरि त भनेको एउटा आयातित विषयमा चाहिँ तपाईँको कर बढाउँदाखेरि ठिक छ।
आरती, सरकारले कर वृद्धि गर्यो र सेवा सुविधा भने जिउको त्यौँ छ भनेर जनगुनासो आइरहेको छ।
पक्कै पनि करको दायरा सरकारले बढाइसकेपछि अहिले सर्वसाधारणबाट विरोध हुन थालेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अर्थमन्त्री परिवर्तनको हल्ला निराधार भएको नेकपा अध्यक्ष दाहालको भनाई, करको भने समीक्षा गरिने।
पार्टी नेतृत्वलाई र सरकारलाई राम्रोसँग अवगत छ।
बिमस्टेक सदस्य राष्ट्रका पदाधिकारीको बैठक काठमाडौँमा सुरु। चौथो शिखर सम्मेलनको एजेन्डाबारे छलफल हुने।
कमला र मरिड नदीमा आएको बाढीले सिन्धुलीका एक दर्जनभन्दा बढी गाउँ प्रभावित, पहिरोको जोखिम पनि उत्तिकै।
अमेरिकाद्वारा टर्कीको स्टिल आयातमा लगाइएको सीमा शुल्कमा 100% वृद्धि, उचित जवाफ दिने टर्कीको चेतावनी।
र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजय सुरुवात, लेस्टर सिटी 2-1ले पराजित। आरती, साहित्यकार तथा रेडियोकर्मी दाहाल यज्ञनिधिको निधन भएको छ र एकदमै दुःखद खबर हो।
पक्कै पनि सुभाष, देशले एकजना कुशल साहित्यकार र सञ्चारकर्मी गुमाएको छ। अब यज्ञनिधि निधन सम्बन्धी प्रसङ्ग। साहित्यकार तथा रेडियोकर्मी दाहाल यज्ञनिधिको निधन भएको छ। शुक्रबार साँझ उपचारका क्रममा 65 वर्षीय यज्ञनिधिको ललितपुरको सुमेरु अस्पतालमा निधन भएको हो। मस्तिष्कघात भएपछि यज्ञनिधि उपचारार्थ अस्पताल भर्ना भएका थिए। 2 दशक अघि उनको मृगौला प्रत्यारोपण गरिएको थियो। खोटाङमा जन्मिएका यज्ञनिधिले रेडियो नेपालमा लामो समय साहित्य संसार कार्यक्रम सञ्चालन गरेका थिए। दाहाल यज्ञनिधिका निबन्ध, कविता, गीत, समीक्षा, व्यङ्ग्य लगायतका पुस्तक प्रकाशित छन्। इलामको राँकेदेखि धनकुटाको भेडेटारसम्मको 101 किलोमिटर लामो सडक निर्माण प्रक्रिया अघि बढेको छ। भारत सरकारको ऋण सहयोगमा 3 वर्षमा निर्माण सक्ने लक्ष्यसहित सडक निर्माण प्रक्रिया अघि बढेको हो। भारतीय एक्जिम बैंकले ठेकेदार कम्पनी छनौटमा सहमति दिएपछि सडक निर्माणको काम अघि बढ्न लागेको हो। 7 मिटर चौडा सडक निर्माणको काम एकै प्याकेजमा हुने सडक डिभिजन कार्यालय इलामले जनाएको छ। पूर्वी पहाडका 3 जिल्लावासीलाई छिटो तराई जोड्ने यो सडक निर्माण भएमा इलाम, पाँचथर र धनकुटाका 3 लाख बढी जनसङ्ख्याले प्रत्यक्ष फाइदा पाउनेछन्। सडकको ट्र्याक खुलेको 9 दशकपछि बहुप्रतीक्षित राँके रवि भेडेटार सडक कालोपत्रे हुने भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा यो योजना निर्माणका लागि ऋण सहयोगको घोषणा भारतले गरेको थियो।
विनाशकारी भूकम्पपछि सहरी क्षेत्रमा घर बनाउन चाहनेको संख्या बढेसँगै सिन्धुलीमा खेतीयोग्य फाँट बस्तीमा परिणत हुँदै गएको छ। नयाँ बस्तीको विकास हुने क्रम तीव्र भएपछि कमलामाई नगरपालिकाले सहरी विकास विभागको सहयोगमा एकीकृत बस्ती निर्माण प्रक्रिया अघि बढाएको छ। पुरानो बजारमा ढल निकास, खानेपानी, विद्युत, टेलिफोन जस्ता आधारभूत समस्या भएपछि व्यवस्थित बसोबास सहितको बस्ती निर्माण प्रक्रिया अघि बढाइएको सहरी विकास विभागले जानकारी दिएको छ। जग्गा एकीकरण आयोजना अन्तर्गत कमलामाई नगरपालिका 4 स्थित महादेव फाँटमा सुविधा सम्पन्न बस्ती निर्माण गर्न लागि छ। बीपी राजमार्गदेखि लब्दाहा, मलिनचोक, खट्टारसम्मको महादेव फाँटको कुल 295 बिघा जग्गालाई एकीकरण गरी नयाँ सहरी विकास गर्ने योजना कमलामाई नगरपालिकाको छ। पछिल्लो समय सिन्धुलीको सदरमुकाम सिन्धुली माडी, भिमान, दुधौली, खुरकोट, कपिलाकोट लगायतका स्थानहरूमा सहरीकरण बढेको छ। दोलखामा पछिल्लो समय दुर्घटनाको जोखिम बढेको छ। गत आर्थिक वर्षमा दोलखामा 29वटा सवारी साधन दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। गत वर्ष साउनदेखि असार मसान्तसम्ममा 7वटा ट्रक, 3वटा बस, 6-6वटा कार, जीप र ट्र्याक्टर दुर्घटना भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्लामा सवारी साधनको संख्या वृद्धि हुनु र कच्ची सडकका कारण दुर्घटना बढेको प्रहरीको भनाइ छ।
पहिलो कारण चाहिँ चालककै लापरवाही हो। दोस्रो कारण सडकको दुरवस्था।
कच्ची सडकमा पुराना सवारी साधन चलाउने गरिएका कारण पनि दुर्घटना बढेको प्रहरीको भनाइ छ। गत आर्थिक वर्षमा सवारी साधन दुर्घटनामा परी 26 जना गम्भीर र 14 जना सामान्य घाइते भएको पनि प्रहरीले जनाएको छ। दोलखामा आर्थिक वर्ष 2073-74 मा 24वटा दुर्घटनामा 11 जनाको मृत्यु भएको थियो। कारोबार बढाउने होडबाजीमा विज्ञापनका लागि जथाभावी होर्डिङ बोर्डको प्रयोगले राजधानी कुरूप बन्दै गएको छ। चोक चोकमा मापदण्ड विपरीत होर्डिङ बोर्ड भए पनि नियमनकारी निकाय भने मूक दर्शक झैं देखिएको छ।
राजधानी काठमाडौँमा मापदण्ड विपरीत होर्डिङ बोर्डको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। यसमा पनि पछिल्लो समय डिजिटल होर्डिङ बोर्ड राख्ने त होडबाजी नै चलेको छ। सरकारी मापदण्ड अनुसार सडकबाट 10 फिट भित्र 200 स्क्वायर फिटको होर्डिङ बोर्ड राख्न पाउने नियम छ। तर राजधानीका सडक छेउमा राखिएका अधिकांश होर्डिङ बोर्डहरू सरकारी नियमलाई लत्याउँदै मापदण्ड विपरीत जतासुकै राखिएका छन्।
हामीले अहिले काठमाडौँमा दिएका विज्ञापन बोर्डहरू स्वीकृत भित्रका धेरै छन्, तर स्वीकृत बेगरका पनि केही देखिए।
व्यापारिक कारोबारका होर्डिङ बोर्ड होटल, किराना पसलदेखि मदिरा पसलसम्म सडक नै छोप्ने गरी बोर्डहरू झुन्ड्याएका देखिन्छन्। अव्यवस्थित रूपमा होर्डिङ बोर्ड राख्नाले सडकको सौन्दर्यता गुमेको मात्रै छैन, यसले विभिन्न दुर्घटनाको खतरा पनि बढाएको छ। सडक पेटीदेखि घरका छत, भित्ता, विद्युतका पोलमा समेत होर्डिङ बोर्ड राखिएको छ। ठुल्ठुला होर्डिङ बोर्ड राखिएकै कारण हावाहुरीले होर्डिङ बोर्ड झारेर दुर्घटना निम्त्याउने जोखिम बढे पनि सम्बन्धित निकायको यसमा ध्यान पुग्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले अनुमति बिना नै राखिएका सयौं होर्डिङ बोर्डहरू हटाउने योजना बनाउनुभन्दा यसलाई कर असुलीको माध्यम बनाइरहेको छ।
आफ्नो नीतिमा पनि हाम्रा केही कमजोरी छ होइन। महानगरपालिकाले 100% आफ्नो नीति बनाएको 100% फलोअप गर्यो भन्नेमा म पनि छैन। त्यहाँ त्यसमा अनुगमन फिल्डमा जानुपर्ने, हाम्रा साथीहरू कर्मचारी साथीहरू फिल्डमा पुगेर 100% होइन त्यहाँ फलोअप गरे नगरे, कसैले इन्ट्रेस्ट राखे सायद त्यहाँ पनि हुन सक्ला नि त।
महानगरले बनाएको मापदण्डभित्र बोर्ड राख्दा वार्षिक रूपमा विज्ञापन कर तिर्नुपर्छ, तर मापदण्ड पनि नमान्ने र कर पनि नतिर्नेको सङ्ख्या बढ्दो छ। काठमाडौँको न्यू रोड, जमल, बागबजार, पुतली सडक, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, चक्रपथ, बानेश्वर, कोटेश्वर लगायत क्षेत्रमा जतासुकै ठुल्ठुला होर्डिङ बोर्डहरू राखिएका छन्। यसले सहरको स्वरूपलाई बिगारेको मात्रै छैन, यो प्रावधान विपरीत राखेर सरोकारवाला निकायलाई ठाडो चुनौती पनि दिइराखेको छ। एभिन्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
उदयपुरको बेलका नगरपालिका 4 सिसुवाकी जेनी मगरको स्वास्थ्य समस्या बारेमा एभिन्युज खबरले प्रसारण गरेसँगै उनको स्वास्थ्यप्रति सर्वत्र चासो बढेको छ। यसै क्रममा बिहिबार जिल्ला अस्पताल उदयपुरको चिकित्सक टोलीबाट जेनीकै घरमा पुगेर प्रारम्भिक स्वास्थ्य परीक्षण भयो।
जिल्ला अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर पवन शाह र डाक्टर विवेक झाले जेनीको प्रारम्भिक स्वास्थ्य परीक्षण गरेका हुन्। परीक्षणमा चिकित्सकले हार्मोनको गडबडीका कारण उनमा समस्या आएको हुन सक्ने अनुमान गरेका छन्। उनमा प्रेसर, उमेर अनुसार मानसिक विकासमा कमी लगायतको समस्या पनि देखिएको छ। सामान्यतया 12 वर्षदेखि महिनावारी हुनुपर्नेमा जेनीमा 26 वर्ष लाग्दा पनि महिनावारी नभएको पाइएको छ। चिकित्सकले जेनीको थप उपचारका लागि अन्य अस्पताल लैजान पनि सुझाव दिएका छन्।
रोगले गर्दाखेरि हुने त्यसमा फरक हुन्छ र यो बहिनीको हेर्दाखेरि जुन एक किसिमले चाहिँ अब उसको हर्मोनकै गडबडीहरूले गर्दाखेरि यो रोग चाहिँ भएको हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले अब हिस्ट्रीको आधारमा चाहिँ त्यो निर्कल गरेका छौँ।
गरिबीका कारण उपचार गराउन नसकेका अभिभावकले घरमै चिकित्सक टोली आएकोमा खुसी व्यक्त गर्दै छोरीको राम्रो उपचारमा सबै जुटिदिन आग्रह गरेका छन्। यसअघि जेनीका बारेमा जान्न बुझ्न धेरै मानिसहरू आए पनि सहयोगका लागि कोही फर्केर नआएको अभिभावकले बताए।
अनि कोशी हस्पिटलमा अनि लगेर राख्यौँ। अनि नानीलाई अलिअलि ज्वरो आउँदो रहेछ भनेर भन्नुभयो कोशी हस्पिटलमा। अनि त्यहाँ डक्टरले उपचार गरिराख्नुभयो, हेरिराख्नुभयो। अनि त्यसपछि त्यो उपचार गर्दा गर्दा त्यहाँ हेर्दा हेर्दा तपाईँको नानीको अब चाहिँ ज्वरो चाहिँ घटेको छ, ज्वरो छैन, अब नानी ठिक हुन्छ भन्नुभयो।
सानैदेखिको मोटोपनका कारण विभिन्न समस्या झेल्दै आएकी जेनीले उपचारपछि पढ्ने इच्छा व्यक्त गरेकी छन्। बेलका नगरपालिकाका जनप्रतिनिधिले पनि जेनीको उपचारका लागि सक्दो सहयोग गर्ने बताए। जेनीको प्रारम्भिक उपचारबाट उनलाई राम्रो अस्पतालमा लगेर चेक जाँच तथा उपचारका लागि ठुलै खर्च जुटाउनु पर्ने देखिएको छ। यसका लागि बेलका नगरपालिका र जिल्ला अस्पतालले तत्परता देखाएका छन्। एभिन्युज खबरले समेत उनको उपचारमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। भोटराज राई, उदयपुर।
कर्मचारी र व्यवस्थापन बीचको विवादका कारण साझा प्रकाशन दिनानुदिन धराशायी बन्दै गएको छ। उपलब्ध कर्मचारी र प्रविधिको समुचित प्रयोग गरी आत्मनिर्भर बन्नुको सट्टा पछिल्लो समय साझा अनियमितताको अखडा बन्दै गएको छ।
म गरिमाको पूर्व सम्पादक। मैले यहाँ 31 वर्ष सेवा गरेँ। अहिले म दुवै किडनी ड्यामेज भएको हुनाले हप्ताको 3 पटक मैले डायलिसिस गरिरहेको छु।
यिनी हुन् तेज कुमार श्रेष्ठ, साहित्यिक मासिक पत्रिका गरिमाका पूर्व सम्पादक।
मैले पटक पटक महाप्रबन्धकलाई अनुरोध गर्दा पनि मैले उपचार गर्ने पैसा समेत पाइनँ।
जीवनको 31 वर्ष उनले साझा प्रकाशनको सेवामा बिताए।
भनेपछि यस्तो महाप्रबन्धक यहाँ बस्नुभन्दा यहाँ कुर्सी छोडेर गयो भने हुन्छ भन्ने दुवै किडनी ड्यामेज भएको हुनाले हप्ताको 3 पटक मैले डायलिसिस गरिरहेको छु।
अहिले उनी मृगौला सम्बन्धी रोगले ग्रस्त छन्, तर आफैले कमाएको उपदान समेत उनले पाउन सकेका छैनन् 3 दशक सेवा दिएको संस्थाबाट।
मैले पटक पटक महाप्रबन्धकलाई अनुरोध गर्दा पनि मैले उपचार गर्ने पैसा समेत पाइनँ। भनेपछि यस्तो महाप्रबन्धक यहाँ बस्नुभन्दा यहाँ कुर्सी छोडेर गयो भने हुन्छ भन्ने मेरो चाहिँ भनाइ छ। यति।
श्रेष्ठ मात्र नभएर लामो समय साझा प्रकाशनलाई सेवा दिएका अन्य 127 कर्मचारीको अवस्था पनि उस्तै छ। रकम अभावका कारण स्वास्थ्य उपचार गर्न नपाउँदा 2 जना कर्मचारीले ज्यान गुमाइसकेका छन्। एक कर्मचारीका श्रीमतीको मृत्युको 4 दिन बितिसकेको छ, तर रकम अभावका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उनले शव समेत बुझ्न सकेका छैनन्।
यही बिचमा हाम्रा दुईजना साथीहरूलाई हामीले गुमाइसक्यौँ भने एकजना साथीको परिवार समेत उहाँ स्वास्थ्य उपचारको रकम नपाएको कारणले गर्दा जहाँ कि उहाँले 16-17 लाख रुपियाँ पाउनुहुन्थ्यो, 4 लाख रुपियाँको भएदेखि उहाँ बच्नुहुन्थ्यो, तर परिस्थितिवश आज 4 दिन भयो उहाँ बित्नुभयो। त्यसकारण।
साझा प्रकाशनका पूर्व कर्मचारीहरू अहिले कार्यालय प्राङ्गणमै धरनामा बसेका छन्। उनीहरूले आफूले पाउनुपर्ने उपदान लगायतका सुविधा तत्काल उपलब्ध गराउनु पर्ने माग गर्दै आएका छन्।
आफूले जिन्दगीभरि कमाइ गरेको हाम्रो वृद्ध अवस्थामा घरमा बसेर खाने यो चारो हो। यो चारो नभइसकेपछि हामी भोकै छौँ, भोकको आवाज निस्किएको छ यहाँ, तर हामी शान्तिपूर्ण किसिमले आन्दोलनमा बसेका छौँ। उहाँ चाहिँ अहिले।
उता साझा प्रकाशन व्यवस्थापनले भने समस्यालाई लम्बाउँदै गएको छ। कार्यालय प्राङ्गणमा धरनामा बसेका कर्मचारीको माग सम्बोधन कसरी गर्ने भन्दा पनि महाप्रबन्धक डोलेन्द्र शर्मा समेत भाग्दै हिँडेका छन्। कर्मचारीले सेवा दिएपछि सुविधा पाउनु उसको अधिकार हो, तर साझा प्रकाशन व्यवस्थापनले कर्मचारीको जायज माग कहिले सम्बोधन गर्ने हो, यो त भविष्यले नै बताउनेछ। क्यामेरामा धर्म आचार्यका साथ शिवानी बुढाथोकीको रिपोर्ट।
गर्मी र वर्षासँगै देशभर स्क्रब टाइफसका बिरामीको संख्या बढेको छ। राजधानीमा मात्रै 13 जना स्क्रब टाइफस बिरामी अहिले उपचारको क्रममा रहेका छन्।
काठमाडौँमा स्क्रब टाइफसका 13 जना बिरामी भेटिएका छन्। काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा जेठ महिना यता 13 जना स्क्रब टाइफसका बिरामी अस्पताल भर्ना भइसकेका छन्।
खास गरी यो सिजनै अहिले आएको छ नि, यो सिजनमै म्याक्सिमम् केसहरू हुने हो। त्यही भएर आजै पनि 3 जना बिरामीभन्दा धेरै हो। अब वर्ष महिनामा हेर्ने हो भने त्यो हिसाबले बढ्यो भनेदेखि त 20-30 जना हुने भयो।
उच्च ज्वरो, सास फेर्न गाह्रो हुने, शरीरमा ससाना गुलाबी रङका बिमिरा र आँखा रातो हुने लक्षण लिएर दैनिक 3 जनासम्म बिरामी टेकु अस्पतालमा भर्ना हुने गरेका छन्। तर गर्मी मौसममा देखिने टाइफाइड जस्तै लक्षण हुने र शरीरमा बिबिरा नदेखिने भएकाले कतिपय अवस्थामा स्क्रब टाइफसको पहिचान गर्न समस्या समेत हुने गरेको छ।
पहिचान गर्न अहिले चाहिँ गाह्रो छ, त्यसलाई हामीले अलि टेक्नोलोजी बढाउँदैछौँ। अब त्यो हिसाबमा हामी जानुपर्छ। पहिचान गर्न अहिले गाह्रो छ कि, किनभने जुनसुकै पनि ज्वरो आएका बिरामीलाई हेऱ्यो भने पोजिटिभ हो कि त, अब त्यो स्क्रब टाइफस एक्चुअली हो कि होइन भनेर चाहिँ छुट्याउनु चाहिँ।
इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार देशभरका 27 जिल्लामा अहिलेसम्म स्क्रब टाइफसका 105 जना संक्रमित भेटिएका छन्। महाशाखाले कीटजन्य रोग नियन्त्रणका लागि जनचेतना फैलाउनेदेखि औषधि वितरण गर्ने काम भइरहेको बताएको छ।
यसको औषधि र उपचारको सन्दर्भमा यसलाई हामीले निःशुल्क, यसलाई चाहिँ औषधिहरू निःशुल्क वितरण गर्ने हाम्रो चाहिँ प्रावधान छ। हामीले स्थानीय तहमा अहिलेको चाहिँ के छ भने हामीले स्वास्थ्य सेवा विभागले र निःशुल्क औषधि वितरण गर्नको लागि स्थानीय तहमा नै हामीले रकमहरू उपलब्ध गराएका छौँ।
मुसामा पाइने एक प्रकारको माइट किर्नाको टोकाइले स्क्रब टाइफसको संक्रमण फैलिने गरेको छ। सर्वप्रथम जापानमा पत्ता लागेको यो सरुवा रोग नेपालमा भने 2072 सालको भूकम्पपछि देखा परेको थियो। केही वर्ष यता यसको संक्रमण घट्दो छ, तर समयमै उपचार हुन नसके बिरामीको मृत्यु समेत हुने जोखिम भएकाले समयमै उपचार गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
भैरवाको भीम अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा उपचार सेवा प्रभावित भएको छ। अस्पतालमा 6 जना चिकित्सकको दरबन्दी भए पनि मेडिकल सुपरिन्टेन्डेन्ट, प्रसुति रोग विशेषज्ञ र बाल रोग विशेषज्ञ लामो समयदेखि छैनन्। पछिल्लो समय सरकारी छात्रवृत्तिमा स्नातक तह उत्तीर्ण गरेका 5 जना चिकित्सकले अस्पतालमा कामचलाउ उपचार सेवा दिइरहेका छन्। दरबन्दी अनुसार चिकित्सक नहुँदा सबैभन्दा बढी प्रसुति सेवा प्रभावित भएको छ। प्रसुति विभागमा कार्यरत स्त्री रोग विशेषज्ञ डाक्टर विमल ढकालको करार असार मसान्तसम्म सकिएपछि प्रसुति सेवा प्रभावित भएको हो। चिकित्सक नभएपछि अस्पतालले स्टाफ नर्सको भरमा प्रसुति सेवा दिँदै आएको छ। जटिल प्रकृतिका बिरामी आउँदा अस्पतालमा रिफर गर्नुपर्ने अवस्था छ। अस्पतालबाट गत आर्थिक वर्ष 2074-75मा 2070 जनाले सुत्केरी सुविधा लिएका थिए। विक्रम सम्वत 1990मा स्थापना भएको यो अस्पतालमा 25 शैय्या छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान समिति बैठकमा अबदेखि पत्रकारलाई प्रवेशमा रोक लगाउन सक्ने व्यवस्था गरिएको छ। शुक्रबार समितिको बैठकद्वारा पारित कार्यविधिमा समितिले आवश्यक ठानेको बेला पत्रकारको प्रवेशमा रोक लगाउने व्यवस्था गरिएको छ।
मा पत्रकारको प्रवेश, पत्रकारहरूलाई प्रवेश दिइनेछ।
समितिले चाहेमा आफ्नो बैठक गोप्य गर्न पनि सक्नेछ।
यसअघि समितिको बैठकमा पत्रकारलाई प्रवेश दिने गरिन्थ्यो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको प्रस्तावित कार्यविधि परिमार्जन सहित पारित गरेको छ। सचिवालयद्वारा प्रस्तावित कार्यविधिमा छलफलमा उठेका प्रश्नको जवाफसहित पारित गरिएको हो।
कार्यविधि 2075 छलफलमा उठेका प्रश्नहरूको जवाबसहित हामीले जे निष्कर्ष गरेका छौँ त्यही अनुसार पारित भएको छ।
कार्यविधिमा बैठक अवधिभर सदस्यलाई मोबाइल फोन चलाउन पनि प्रतिबन्ध लगाइएको छ। त्यसैगरी सभापति वा सचिवालयलाई पूर्व जानकारी नदिई सदस्यहरू अनुपस्थित हुन नपाउने व्यवस्था पनि गरिएको छ। विशेष कारण परेको अवस्थामा बाहेक सदस्यहरू बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था नयाँ कार्यविधिमा छ। समितिले अनुगमन र मूल्याङ्कनको कामलाई प्रभावकारी बनाउन विज्ञसँग छलफल गर्ने व्यवस्थालाई पनि अनिवार्य गरेको छ। बैठकमा उपस्थित हुँदा सरकारका मन्त्रीहरूले समितिको माग बमोजिम आवश्यक कागजात तथा विवरण समितिलाई उपलब्ध गराउनु पर्ने व्यवस्था पनि गरिएको छ। सुभाष, विधायन समिति बैठकमा अबदेखि पत्रकारलाई प्रवेश नगराउन सक्ने पनि व्यवस्था भएको छ।
र बैठकमा मोबाइल फोन चलाउन पनि प्रतिबन्ध लगाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थमन्त्री परिवर्तनको हल्ला निराधार भएको नेकपा अध्यक्ष दाहालको भनाई, करको भने समीक्षा गरिने।
पार्टी नेतृत्वलाई र सरकारलाई राम्रोसँग अवगत छ।
बिमस्टेक सदस्य राष्ट्रका पदाधिकारीको बैठक काठमाडौँमा सुरु। चौथो शिखर सम्मेलनको एजेन्डाबारे छलफल हुने।
कमला र मरिड नदीमा आएको बाढीले सिन्धुलीका एक दर्जनभन्दा बढी गाउँ प्रभावित, पहिरोको जोखिम पनि उत्तिकै।
अमेरिकाद्वारा टर्कीको स्टिल आयातमा लगाइएको सीमा शुल्कमा 100% वृद्धि, उचित जवाफ दिने टर्कीको चेतावनी।
र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको विजय सुरुवात, लेस्टर सिटी 2-1 ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Singh has already broken national records for 30 times.
विश्व खेलकुदको कुम्भ मेला हो Olympic.
You can follow the link on the caption for the live streaming.
अनि सन् 2016 को रियो ओलम्पिकमा कान्छी खेलाडी बन्दै विश्वभरि नै चर्चा बटुलेकी युवा पौडी खेलाडी गौरिका सिंह अहिले 18औं संस्करणको एसियन गेम्सको तयारीमा जुटिरहेकी छिन्।
Gold medals for Nepal during 12th South Asian Games.
केही दिन अगाडि नेपाल आइपुगेकी गौरिका नियमित प्रशिक्षणमा व्यस्त छिन्। नेपालले यो पटक 29 खेलमा भाग लिँदैछ। 29 खेलको 185 खेलाडीमध्ये गौरिका आकर्षणको केन्द्रबिन्दु बन्नेछिन्। कारण उनले 13 वर्ष 255 दिनमा ओलम्पिकमा प्रतिस्पर्धा गरिन् र रियो ओलम्पिककी सबैभन्दा कान्छी खेलाडी बन्दै विश्व खेलकुदमा चर्चा कमाएकी थिइन्। सानी गौरिका नेपाली पौडी इतिहासकै अहिलेसम्मकै सर्वाधिक सफल खेलाडी पनि हुन्। राष्ट्रिय रेकर्ड त उनको नाममा थुप्रै छ। यसबाहेक अन्तर्राष्ट्रिय स्तरमा पौडीबाट व्यक्तिगत स्पर्धामा पदक जित्ने उनी पहिलो र एकमात्र नेपाली पौडी खेलाडी हुन्। 12औं दक्षिण एसियाली खेलकुद सागमा 1 रजत र 3 काँस्य गरी कुल 4 पदक जित्दा उनले सानो उमेरमै नेपाली पौडीलाई ऐतिहासिक सफलता दिलाएकी थिइन्। सागबाट व्यक्तिगत स्पर्धामा पदक जित्ने उनी पहिलो खेलाडी बनेकी थिइन्। उनको यो सनसनीपूर्ण प्रदर्शन पश्चात उनीबाट बढी अपेक्षा गरिएको छ। 13 वर्षमा जादुमयी प्रदर्शनका साथ नेपाली पौडीलाई दिएको त्यो ऐतिहासिक सफलता र ओलम्पिक सहभागितापछि गौरिका अहिले एसियन गेम्सको लागि तयार भइसकेकी छिन्। एसियन गेम्सको तयारी राम्रो रहेको उनी बताउँछिन्।
ठिक भइरहेछ। अब नयाँ स्कुलमा स्विमिङ स्कुल गएको छ, 6 महिना भर्खर भएको छु। सो अब नयाँ सिजनलाई सबै प्रिपेयर गरिरहेको छु अनि यहाँ आएर मेरो कोच सेट दिन्छ अनि अङ्कन सरले मलाई टाइम गरिरहेछ।
12औं सागमा सनसनीपूर्ण प्रदर्शन गरेकी गौरिकाले एसियन गेम्समा भने नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्ने लक्ष्य बनाएकी छिन्।
सो गएर होपफुली नेसनल रेकर्ड आउँछ, but I just wanna go there, fun हुन्छ, एक्सपिरियन्स हुन्छ अनि लङ टर्म गोललाई अब सम पिपल पछि पछि पिक हुन्छ। साफ गेम्स पनि आउँछ मार्चमा।
If pool ready छ, सो एक्सपिरियन्स है, होपफुली नेसनल रेकर्ड आउँछु।
गौरिकाले 200, 100 र 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछिन्। यी तीनै स्पर्धामा गौरिकाकै नाममा राष्ट्रिय रेकर्ड रहेको छ। प्रशिक्षक वङदेन लामा पनि गौरिकाबाट राष्ट्रिय रेकर्डको अपेक्षा रहेको बताउँछन्।
गौरिकाको पनि अब कस्तो भने ऊ अलिकति फर्ममै छ ऊ। अनि हामीले 200 उसको तिनवटा स्ट्रोक छ होइन, तिनवटा स्ट्रोकमा 200 मिटरमा चाहिँ अलिकति स्योर जस्तै छ, अनि 100 मिटरमा पनि हुन्छ होला, अनि 50मा चाहिँ अलिकति अब 50-50 जस्तै छ।
लन्डनमा बसोबास गर्दै आएकी गौरिका अहिले 11 कक्षामा अध्ययनरत छिन् र सातामा 19 घण्टासम्म प्रशिक्षणमा समय बिताउने गरेकी छिन्। अहिले नयाँ स्कुल परिवर्तन गरेकोले पौडी खेल्न अझ सहज भएको र अबको उनको लक्ष्य सागमा स्वर्ण नै हो। गौरिकासँगै शिरिष गुरुङ, शुभम श्रेष्ठ र टिसा साक्यले पौडीमा नेपालको प्रतिनिधित्व एसियन गेम्समा गर्नेछन्। तीन खेलाडी तयारीको क्रममा थाइल्यान्डको फुकेटमा रहेका छन् भने गौरिका नेपालबाट सिधै इन्डोनेसिया पुग्नेछिन्। राष्ट्रिय च्याम्पियन अरहान्त किशोर श्रेष्ठ तेस्रो धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधि जित्न सफल भएका छन्। उनले चिर प्रतिद्वन्द्वी अमृत थापा मगरलाई 3-1 पराजित गर्दै उपाधि जितेका हुन्। सुरुवात राम्रो गरेका अरहान्त कृष्ण सिंहले पहिलो सेट 11-7 जितेका थिए। एक सेट गुमाएका अमृत थापाले दोस्रो सेट भने 11-7 नै जित्दै खेललाई 1-1 को बराबरीमा पुर्याएका थिए। तर यसपछि अरहान्तले 11-8 र 11-6 तेस्रो र चौथो सेट जित्दै उपाधि आफ्नो नाममा लिएर आएका हुन्। प्रतियोगिताको महिलातर्फ भावना सुनवार उपाधि जित्न सफल भएकी छिन्। उनले एकपक्षीय फाइनल खेलमा कृष्णा थापालाई 3-0 पराजित गरिन्। भावनाले 11-5, 11-7 र 11-1 खेल आफ्नो पक्षमा पारेकी थिइन्। प्रतियोगिताको मेन्स मास्टर ओपनको उपाधि सुदीप बहादुर सिंहले जितेका छन्। उनले दिलीप अधिकारीलाई 11-6, 11-8 र 11-5 पराजित गरे। मेन्स प्लेट च्याम्पियनसिपको उपाधि अमिर ब्लोनले जितेका छन्। उनले सी फ्रान्सिसलाई 3-1 हराएका थिए। प्रतियोगिताको जुनियर अन्डर 15 तर्फको उपाधि भने सपना ब्लोनले जितेकी थिइन्। उनले मुस्कान रावतलाई 2-0 हराएकी थिइन्। त्यस्तै जुनियर बोइज अन्डर 15 तर्फको उपाधि विकास मगरले जितेका छन्। उनले सलिम थापा मगरलाई 2-0 हराएका थिए। जुनियर बोइज अन्डर 19 तर्फ पनि अमिर ब्लोनले उपाधि जितेका छन्। उनले फाइनलमा विजय मगरलाई 11-9, 11-3 र 11-3 को सोझो सेटमा पराजित गरे। कुल 7वटा स्पर्धामा 56 खेलाडीले सहभागिता जनाएका थिए। साथै 4 पुरुष खेलाडीले पहिलो पटक एसियन गेम्समा पनि सहभागिता जनाउनेछन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अहिले देशका विभिन्न स्थानको मौसम कस्तो छ त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।